Hello, welcome to my vlog.
सबैजना सन्चै आरामै हुनुहुन्छ।
फेरि पनि हाम्रो भ्लगमा तपाईहरुलाई सबैजनालाई स्वागत छ। आज चाहिँ हाम्रो घरमा सत्यनारायणको पूजा छ है। सबैजनाले भ्लगलाई अन्तिमसम्म हेर्नुहोला। हामी चाहिँ अहिले टक्क लाएर नुहाइधुवाइ गरेर बस्छौँ, टक्क लगाइकन चिटिक्क परेर के रे कर्ता कि बर्ता भन्ने बस्छौँ। सुनिल दाइले र हाम्रो यता कान्छो बाजेले टक्क के बनाइदिनु, यो के भन्छन् रे यसलाई? यसो नाम साम बताइदिनु पर्यो के ट्याक्क।
मन्दिर।
यो मन्दिर नि कुन मन्दिर हो रे यो? हजुर, आफ्नो मन्दिर हो। तर आफ्नो मन्दिर हो, नामै रहेनछ।
कहाँको मन्दिर हो?
यो को मन्दिर के यो भने। अनि यहाँ चाहिँ हौलाई पाक्दैछ है।
आइसाल छोरा जन्मियोस् भन्नको लागि मन्दिर पूजापाठ गर्दैछ भने क्या।
त्यस्तो हो र?
त्यही त।
त्यसो त नहोला है। हाम्रो अङ्कलले यता पुरै हौलाई पकाउँदै हुनुहुन्छ। यहाँ रोटी सोटी त्यो के के बेल्ने बेलेर पनि भइसक्यो नि, अब बेल्ने तयारीमा हुनुहुन्छ। उहाँले एकदम लाज मान्नु नि हो कि कस्तो जाडो भएर हो कि हो। ठिक छ, अब तयारी भइरहेछ हाम्रो टिका लाउने है। ओए भाइ, लौरो लिन्छु अहिले लौरो।
यहाँ चाहिँ अन्टीहरूले, भाउजूहरूले, बहिनीहरूले त्यो पुरी हाल्दैछन्, हाल्दै हुनुहुन्छ। बाहिर अङ्कलले पुरै के डोसिरहनु भएको छ। यतातिर चाहिँ तयारी भइसकेको छ। अब केराहरू के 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 भइसकेको छ यिनी है। अब बाहुन बाजे आउन बाँकी छ, अब एकछिनमा आउँछिन्। लगभग लगभग तयारी भइसक्यो भनौँ। अब चाहिँ अब सुरु हुन्छ, काम चलिरहेछ है।
हजुर, के हो यो?
अरू केही भन्नु परेन। कुरा सुन त, यहाँ बन्डालाई अलिकति खान्छ।
भन्नुहोस् भन्नुहोस्। रक्सी?
त्यही त हो त, त्यही खाइदियो हामी अब किन कहाँ जाने त अब आज
हुन्छ हुन्छ हुन्छ। यो रङहरू बनाउँदै हुनुहुन्छ नि?
अब यो आरतीमा गराउनुपर्छ बाहिर पूजामा सब।
हो, ठिक छ ठिक छ। यहाँ चाहिँ यो बरको पात, पिपलको पात चिपिरहनु भएको छ अहिले। जय भोलेनाथ के हो के रे के भन्छन् रे?
जय जय मात्रै भन्छन् के।
जय भन्छन् होइन? जय भन्ने भन्नको लागि यो पिपलको पात, बरको पात चाहिन्छ होइन। त्यही भएर यो तोड्दै हुनुहुन्छ। हाम्रो पछाडि ठुलबा हुनुहुन्छ, बाजे हुनुहुन्छ, मेरो प्यारी भाउजू यहाँ हुनुहुन्छ, अनि मेरो प्यारी फुपू, मेरो प्यारी भान्जी, यता बहिनीहरू छन्, नानीहरू छन् है। यस्तो चल्दैछ हाम्रो त्यहाँ, के गर्ने है त्यस्तो पो। यहाँ चाहिँ माला उन्दै हुनुहुन्छ पूजाको लागि अहिले। के हो त्यो भाउजू? कलशमा कलश नि? ए, फुलहरू उन्दै हुनुहुन्छ दिदीले, भाउजूले मालाहरू। यहाँनिर यस्तो छ है टक्क पूजाको लागि अहिले।
तपाईँ लाउने माला छ।
खोइ मैले लाउने माला कुन हो देखाउनु त। अनि सीताले लाउने नि?
अनि यो भयो बाहुन बाजे, बाहुन बाजे
ओहो, अनि नि माला कसले लगाइदिने? हामी आफै लाउने हो कि कसले लगाइदिने हो? यो बाहुन बाजे लगाइदिने हो?
बाहुन बाजेले
ए हो र, जे होस् ठिक छ।
बुढी लाउने नि।
गराउने हुन्छ।
टक्क फुल अलि राम्रोसँग उन्नु है, ट्याक्क अलि त्यहाँ दामी हुनुपर्छ है।
यहाँ राख्ने अनि
माला यस्तो उन्दै हो के हो?
गराउने हो कि आफू पातो नि यो पनि गराउने कि राम्रो देखिन्छ।
आँपको पातो राख्ने। आँपको पातो, यो आँपको पातो
के हो यो फेरि यो टोपरीमा फुलै फुल छ?
गाग्रीमा राख्ने।
ए त्यो उसमा तामाको गाग्रीमा
के आँपको पातो
यो कलश, यो कथेर फुलहरू राख्ने हो।
के को पैसा गनिरहनु भएको भाउजूले?
कसले राख्दैन, कमिटीले राख्ने भनेर म त चाल पनि गरेको छैन।
चटपटी।
के यो चटपटे? यो चढाउने पैसा होला नि उसमा।
चढाउने पैसा टिको लगाएर दिने कन्यालाई।
कति हो? कति कति छ? कतिको हो यो त? पुरै गड्डी छ है।
10 20 10
10 20 टोटल कतिको?
बाबु
खै हेरौँ न खै टोटल कतिको हो सर?
के लाज हुन्छ मान्छे चोर पर्न।
के को लाज त? तपाईँ लजालु प्रजातिको त हुन छोडे अस्ति नै होइन र।
नगरौँ न,
मिलाउनु त ट्याक ट्याक के कस्तो छ कुन्नी।
तपाईँले त नमिलाएर त्यस्तै राख्नु भएको छ, अनि मलाई मिलाउनु न।
मैले त त्यो दुईटा गड्डी थोकेर अनि एउटा बनाएको थिएँ, एउटा त्यति गराएको थिएँ, अनि त्यस्तै छ बोली भनेर त्यही भएर सबै फेरि बाहुन बाजाले दिने हो नि, चढाएको पैसाभरि नि। यो टिक लगाइदिने, टिक लगाएकोलाई टिक लगाएको झन् कि फिर्ता ल्याउनु त होइन नि पछि।
चढाएको
फुललाई नै टिक लगाइदिनु होला मैले यस्तरी टिक्क लाएर ट्याक्क। फुललाई कति दिने? 5 रुपियाँ, 1 रुपियाँ, 25
5 रुपियाँ नै 25 रुपियाँ,
मलाई त 1000 चाहिन्छ।
पैसा।
25
कसलाई 1000 रुपियाँ नि भान्जीलाई?
मलाई 1000 चाहिन्छ।
मलाई त 12,000।
ए 12,000। ए राम, 12,000ले के किन्ने हो?
एउटा 10 रुपियाँ एउटा अनि
दिदीलाई कति चाहिन्छ? हेलो म्यान, मोबाइल चलाइरहने हो कि के हो? पैसा चाहिन्न?
सानो त मलाई त अलि धेरै चाहिन्छ, अलि धेरै चाहिन्छ भन्नु त है।
तिहारमा टिका।
ओ मलाई त
के कस्तो ओ मलाई के चाहिन्छ तपाईँलाई?
केही चाहिन्न।
हौलाई ए ल ल, मेरो बट्टा पनि तपाईँले खानु आज है।
हल्लै अलि धेरै टिक लगाएर अलि दक्षिणा धेरै देश, दक्षिणा धेरै देश है।
मलाई त अचार भए पुग्छ, अचार भए पुग्छ, मलाई केही चाहिन्न।
ए तिमीलाई अचार भए पुग्छ हो, त्यही भएर मोट्या रहेछु, गुवाम चाहिँ गरेर भएर रहेछु, त्यही अचार खाएर हो कि।
अझै मोटाउनु।
यसको मुख चुट्दा त हात हो।
ए ल ठिक छ। ल पैसा तपाईँले गनेर भ्याउनु भयो?
अँ, मैले भ्याइसकेँ।
गर्नुहोस् त, खोज्छ र
गर्ने होइन कि म त मिला चामलमा राख्नु, चामल ल्याएँ, चामलमा राख्नु।
खै उचालौँ न कस्तो छ र, कस्तो कस्तो महसुस हुन्छ।
है
यो ठुलो गड्डी त असम, मैले पनि ठुलो गड्डी छुन त छोएको छु, यो साना गड्डी ठुलो छोया छैन,
हो या।
अन्त हजारको थोया थिएँ, पापा छोया छैन त्यो पापा छोडे।
तर ठुलो गड्डी धेरै चाहिँ छोएको छु। ए यो पैसा चाहिँ अब खुल्ला खुल्लामा कति छ अब भाउजूलाई थाहा होला, मलाई थाहा छैन। यो पैसा चाहिँ सबै उसमा चढाउने, के मारे मन्दिरमा चढाउने, अनि अलिअलि केटाकेटीहरूलाई अनि चेलीबेटीहरूलाई टिको लगाइदिने होइन, पूजामा दिने। अनि यो पैसा चाहिँ पछि फिर्ता ल्याउने हो होइन, यो चाहिँ बाहुन बाजेलाई त्यो चढाएको पैसा दिने भन्नुहुन्छ।
बाजे
बाहुन बाजे चुलामा कुन के भन्छन् त्यो केटाकेटीले कुन के गीत गाए जस्तो मलाई त्यो त होइन। सबैले टक्क भलक अन्तिमसम्म हेर्नु है। ल है, हाम्रो बाहुन बाजे आइसक्नु भएको छ, काम गरिरहनु भएको छ आफ्नो के के गर्नुपर्छ। अनि तपाईँ घर कहाँ रे बाजे?
घर मेरो घोराई एक सिमलतारा,
ए सिमलतारा। ए नाम के होला तपाईँको?
रुद्रमणि पौडेल हो मेरो।
रुक्ममणि?
रुद्रमणि पौडेल।
ए रुद्रमणि पौडेल। ए ठिक छ। कति वर्ष भयो तपाईँले यो कार्य गर्न लागेको, पूजा सुजा लाउने?
यो कार्य गर्न त लगभग कमसेकम 30 वर्ष भयो।
ओहो नि, ल ठिक छ। यो तपाईँले पढेर कि आफै मनमा आएर कि कस्तो हुन्छ?
होइन होइन, पढेर कहाँ होला बाबु, मनमा आएर त हुँदै हुन्न नि, पढेर हो।
पढेर होइन नि? ए ठिक छ, ल ठिक छ। ल अनि यता ल काम जे होस् अब धेरै छैन होइन, अब गर्दै हुनुहुन्छ नि।
के मन गर्दैछु।
ल एकछिनमा हामी अब सुरु गर्छौँ पूजा है। यता हाम्रो दाईहरूले अनि अङ्कलहरूले बाजेहरूले काम गर्दै हुनुहुन्छ है।
तपाईँ घोरै जानुभयो के भने?
म जान्ला छु घोराइ ठुली गरौँ त।
अहिले
ए बाबुलाई कुकुरले टोकेर फेरि यसलाई घोराइ लगाएर जान्ला छु क्या फेरि। एउटा न एउटा यहाँ
खै
ए हो र,
स्कुल जाने बेला देखाउनु हुँदैन के देखाउनु रे।
है त बर्बादै भएछ त। खोइ कान्छे काँती टोकेछ खै कहाँनिर हो र?
ऱ्याबिटको यहाँ कपडाभित्र छ अलिक बेलामा।
ओहो ल राम्रोसँग जानु त, जानु जानु, के गर्ने
अहिले साँझ अहिले म कतिखेर आउँछु दिदी बाबु पनि त्यस्तै छ कि
अहिले जेठ बालको नानीलाई कस्तो भएको छ? अझ ठिक भएको छैन। यो पनि एउटा के हो यस्तो?
भयो। यता फर्क्यो त कस्तो भएको छ म हेर्छु। आहा क्युट भएको छ, क्युट। फन्न फन्क्यो त। ल फोटो खिचिदिन्छु, ल पोज गर, ल फोटो हानिदिन्छु।
ल म पनि पोज, म पोज।
ल
ल यो भाउजू
के छ भान्जी, मोबाइल चलाइरहने हो तिमीले?
कसले मैले?
अँ
मेरो खिच्दिनु
कहाँ छ स्याम्पू? कहाँबाट झिक्यो तपाईँले?
अनि के गर्नु त अब, मोबाइल चलाउनु त पर्यो।
स्याम्पू कहाँबाट झिक्यो?
स्याम्पू उता पो झोलामा छ हेर त।
हामीलाई त कसैले नि केही गर्दैनन्, सताउँदैन सताउनन् हामीलाई त।
हो र? अँ
चिनी भित्र माग्ने
सेतो बनाउन कसो गर्नु, त्यस्तो सेतो त उ गर्नुहोस् अनि धुनुहोस्, पानीले धुनुहोस्, ल्याउनुहोस्, उही त भयो नि। त्यति छ। अहिले फेर्न पर्छ नि, रातो जस्तो अरू छैन।
आऊ।
हजुर फेर्न पर्छ अहिले अर्कोचोटि ग्रह पूजाको यो हुन्छ, बनाउनु होला है।
नभए बनाउँला, रङ्ग भए मानेको छु मैले, अहिले बनाइहाल्छु।
अर्को पटकलाई हरियो चाहिँदैन होइन, अहिले मात्रै हो।
रातो
सेतो त चाहिएको त्यो पहेँलो पुऱ्याइदिनु बाबु मलाई।
प्यारो पनि छ।
पुऱ्याइदिनु।
रातो छोडिनु भयो कि
चाको अष्ट चाहियो कि अष्ट बनाउनु पर्यो।
केटाहरूले माला।
राख के जे भने तै राख हो के?
तपाईँले भाउजूले मात्रै लाउने हो नि।
अँ के राख हो के? बाजेले लाउने हो के राख?
दालका बहुत लिएर आऊ।
त्यसरी यसरी र एक घन्टा होइन र टङ्गाउने।
एक घन्टा हो के? ठ्याक ठ्याक चारैतिर।
यता पनि टाँगे हे।
कतै छ।
त्यता त्यो धेरै नगर, त्यो तल झोलिदिन्छ, होलो छ।
यस्तै मात्रै नि।
हो, त्यति मात्र गर।
एक घन्टा राखिस्।
यता अलि धेरै होला।
कता?
यता त्यही त अगाडितिर।
यो?
त्यो पत्री भयो।
सेतो अस्ता आयो नि बाबु, कहाँ छ?
हजुर।
सेतो अस्ता बनाएको खै। हरि ओम आपो दुर्गागतो यस्मरी पुण्य सूची देही सूची गृह सूची सर्वलंकार सूची भवतु। यता सामना पनि छिटो। सर्वलंकार सूची भवतु, सर्वलंकार सूची भवतु। ल अब आकृष नरस वर्तमान येसन मर्त मर्त च हिरणायन सविता रथन गिरा दिवान पश्चिम ओम दधि ग्रहणी भो नमो, ओम दधि ग्रहणी भो नमो नमः। अङ्गिरी मुर्दा दिपक पति पाङ्गुरे ताकु सिनति ओम दधि ग्रहणी भो नमो नमः। ल त्यही आफ्नै ठाउँमा राख बहुत। हरि गोदात कामदात कामादात कामै प्रतिकृता कामै तते ओम स्वस्ति नो इन्द्र वृद्ध सर्व स्वस्ति नो पुषा विश्ववेदाः स्वस्ति नाथ्यो स्वस्ति नो बृहस्पति ददातु।
गोरा डढी त।
तिमीहरू लगाएर नि।
ओके, कान शिरमा छोएर कानमा लगाइदिन्छ। ओम धानेमा सिद्धनु पढाएका खन्दान देव सहित महिना बेला छ आर्थिक खन्दा सना विक्षता यता त लग्न कपुर हालेको जग त्यहाँ रुखको पात यछान सर्वसर्वता यछान सर्वसर्वता अस्वस्थ पञ्चलोक पाँच छदम।
कुरा त अब छुट्टै भयो, त्यो भएर मात्रै घटना आउने कुरा भएन। अरू बाँकी त अलिअलि भएर नै बसिरहेको हुन्छ। यो सक्छु भनेर त्यो थाहा पाइ पाइ गर्ने काम हुने घटना कुरा भएछ। अब पैसा यत्रै मोटा भएर बिरामी हुँदैन।
ल बरबेलको पातलो छैन त्यहाँ, त्यही बरबेलको पातलो छैन कि त्यसमा छ त। ओम अस्वस्थ निखजना पणेमा पसुति गोवा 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 सत नवता पुरेकम बेसेटी बसिएन बेसिए त कलसो घाँटीमा ध्वजा बाँधेको छ छैन नि, छैन नि, यो ध्वजा बाँध्दैन। ल माथि घाँटीमा त है बान्ने, त्यहाँ होइन नि। हो त्यो बनाइदिन्छु।
8 बजेका जस्तो
ल त्यही ध्वजा छोएर ओम बृहस्पति हरि आत्मा दस सोम आमक बाजी खान्छ, अमरको पातो छ। अम्बे अम्बिके मानिक मानिक पूजा त हेर यता त यो त आफ्नो चाको बहुत छ नि, त्यसलाई कलशको मुखको उपर राख्दैन, त्यो उपर राख्दैन, हो त्यहाँ, हो त्यही माथि राख। ल
हजुर,
ज्ञान
भइरहेको पछाडि सुनिल दाइले।
भइरहेछ।
ज्ञान पानी ज्ञान पानी जम जम कृतानि च तानि तानि प्रियशान्तो प्रतिष्ठां पदे पदे ज्ञान पानी जम जम कृतानि च।
नैनं योगिवीरध्यानगम्यं वन्दे विष्णुवयरं सर्वलोकैकनाथं सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं शिरसि संहारवक्षस्थलकौस्तुभै श्रियं नमामि विष्णु शिरसा चतुर्भुजं रत्नैकल्पितमासनं हिमजलैः स्नानाङ्गदिव्यम्बर नानारत्नविभूषितं मृगमदामोदान्वितं चन्दनं जाति चम्पक बिल्वपत्ररचितं धूपं धूपं च दीपं तथा दीपं देवदया निधे पशुपतेरिति कल्पितं गृह्यतां सौवर्णी नवरत्नखण्डरचिते पात्रे घृतपायसं भक्ष्यं पञ्चविधि पयोदधियुतं रम्भाफलं पानकं शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डो जलं ताम्बूलं मनसा मया विरचितं भक्त्यां प्रभो सुकुरु छत्रं चामरयो।
तपाईँ अगाडि भयो कान्छ।
उता घुमाइदिनु।
यताबाट।
भित्र भित्र उतै घुमाउने, उतै उतै बढी उतै।
हेलो एभ्रिवान, कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो पूजा? कमेन्ट गर्नुहोस् है। हाम्रो पूजा चाहिँ सकियो। यिनले अब ड्रेस चेन्ज पनि गरिसके, मैले मात्रै त्यो ड्रेस चेन्ज गरेँ होइन। सबैजनाले भ्लगलाई सायद अन्तिमसम्म हेर्नुभएको होला। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज एभ्रिवान सबैजनाले च्यानललाई सब्सक्राइब गर्नु होला है। अनि नेक्स्ट भ्लगको लागि सबैजना प्रतीक्षा गर्नु होला है। भ्लग कस्तो लाग्छ कमेन्ट कृपया सबैजनाले गर्नु होला है।